आज भने आबु खैरेनीको माथि रहेको छिम्केश्वरी डाँडा घुम्न जाने हो। यो बाटो हुँदै जाने हो माथि।
यहाँबाट लगभग 22-23 किलोमिटर पर्छ।
हजुर, यात्रा सुरु भयो होइन। यहाँहरू यहाँ उभिने टोली, यो एनिक, यो डेभिड। आबु गाउँ चाहिँ यस्तो बसेको गाउँ रहेछ। आइना पहरा खोला यही हो। कति राम्रो बसेको गाउँ यार। माई जानको लागि लास्ट स्टेसन हो यो। लागिरहेछ त एनिक, थाके लाग्छ ड्रेस कस्तो लाग्छ जेठन? यिनीहरू आज जिन्दगीमा आज पहिला खाली खुट्टा हिँडेको, हिँड्न नजानेर हेर्नु त कुटु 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 हिँडेछ। ल घन्टी बजाइदिए। छिम्केश्वरी माई मन्दिर, छिम्केश्वरी पार्क, छिम्केश्वरी। हामी चाहिँ ऊ त्यो डाँडा पुगेर आएको भयो। आज हामी घुम्न जाँदैछौँ र गोर्खा बजारबाट पहिला लक्ष्मी बजार, त्यसको पछि वीरेन चौक, त्यसपछि 12 किलो, 12 किलोबाट तल जहाँ अलिकति बादल लागिरहेको छ आबु खैरेनी पुग्नेछु। आबु खैरेनीबाटै हामी बायाँतिर मुडेर चाहिँ जो एरियाकै सबैभन्दा अग्लो ठाउँ जो कि छिम्केश्वरी भन्छ त्यो ठाउँमा हामी घुम्न जाँदैछौँ। यो ठाउँ चाहिँ तनहुँकै सबैभन्दा अग्लो ठाउँ भनिएको छ र हामी जाँदाखेरि त्यो अग्लो ठाउँको तलनिर कहाँनिर हामी पुग्नुपर्छ, जिप कहाँसम्म जान्छ त्यो थाहा छैन। त्यहाँसम्म पुगेर त्यसपछि हामी खुट्टाले हिँड्नेछ र खुट्टाले कति हिँड्नुपर्छ त्यो पनि थाहा छैन। हामी सबै नयाँ मान्छेहरू हो, त्यही कारणले आज घुम्न जाँदैछौँ। जय हो। छिम्केश्वरी जाने बाटो चाहिँ यो रहेछ क्या। जिप रोक्नु त, जिप एकछिन रोकिहाल्नुहोस्। यो छिम्केश्वरी प्रवेशद्वार जाने बाटो, यो बाटो हुँदै जाने हो माथि है। त हजुरको घर यहीँ हो नि दाइ?
मेरो यहीँ वार्ड नम्बर 3 नै हो।
आबु खैरेनी। यो यसो छिम्केश्वरी मन्दिर जानलाई आएको हामी माथि होइन। यही छिम्केश्वरी मन्दिरको बारेमा यसो अलिकति जानकारी दिनु न त।
हुन्छ, तपाईँलाई यो बाटोको विषयमा
हजुर
यहाँबाट लगभग 22-23 किलोमिटर पर्छ है।
हजुर हजुर हजुर
तपाईँहरू यो गाडीमा जाने हो भने 1.5 घन्टा पुग्नुहुन्छ है।
हजुर
बाटो राम्रै छ, अलि माथि चाहिँ अलिकति ठाउँ ठाउँमा अप्ठ्यारो छ है, नत्र यहाँबाट पुरै पिचै पिच छ।
हजुर हजुर
र तपाईँको त्यहाँ पुगिसकेपछि एउटा चाहिँ सानो बस पार्क जस्तो छ कि, त्यहाँ बस पार्कमा गाडी राखेर त्यसपछि तपाईँहरू ठाडै उकालो जानुपर्छ फेरि है।
सानो हजुर हजुर हजुर।
तर राम्रो छ ठाउँ, बाटो फेरि बाटो राम्रो छ, उकालो।
ए अब खुट्टाले हिँडेर जाने कि?
तपाईँहरू अलि हिँड्न सक्नेलाई आधी घन्टा, नसक्नेलाई 0.75 घन्टा, 1 घन्टा लाग्छ मन्दिरै पुग्नलाई है।
हजुर। ए माथि त्यो टुप्पामा पुग्नलाई त्यो भिरभिरै जाने होला।
टुप्पोमा पुग्नलाई, मन्दिरै पुग्नलाई। होइन, भिड छैन फेरि। यहाँबाट त भिड छ है, यतापट्टि त तपाईँ सक्नुहुन्न, उतापट्टिबाट त भिड छैन, बाटो राम्रो छ, एकदम बाटो राम्रो छ, सिँढी सिँढी छ है।
हजुर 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 हजुर।
अनि सजिलो छ, मन्दिर पनि राम्रो बनाइसकेका छ हामीले है, हाम्रै पालामा हामीले बनाएको।
ए अलि हिँड्नु चाहिँ पर्छ।
हिँड्नुपर्छ त्यहीँनिर चाहिँ हामी त्यो बाटो पुर्याएको छैन कि, किन त्यहीँनिर पुर्यायो भने त्यसको चाहिँ अलिकति भ्यालु त हुँदैन नि त, त्यसले गर्दाखेरि हामी त्यहाँ पुर्याएको छैनौँ।
ए ल ए हुन्न। हजुर,
ठिक छ, तपाईँहरू कहाँबाट आउनुभयो तपाईँहरू?
हामी गोर्खाबाट आएको दाइ।
ए
त्यो उसो भने यहाँ बिचबिचमा कतै खानेको बन्दोबस्त छ कि छैन?
छ। तपाईँ लाब्दी गाउँ भन्ने ठाउँमा त्यहाँ एउटा ठुलो होटल पनि बनाइसकेको छ, तयार भएको छैन।
राप्ती लाप्ती गाउँ।
लाब्दी गाउँ, लाब्दी भन्ने ठाउँमा, त्योभन्दा माथि गामै छैन है। त्यहाँनिर चाहिँ अलिकति बस्ने खाना चाहिँ त्यहाँ व्यवस्था मिल्छ, तर त्यहाँ होटल चाहिँ छैन फेरि अहिले।
नै होमस्टे जस्तो छ।
होमस्टे जस्तो छ, तर त्यहाँ आफूले बनाएर खाने हो, आफैले बनाउने छैन, त्यस्तो चाहिँ छैन फेरि त्यहाँ।
फेरि आफैले बनाउने मात्रै हो, त्यहाँ बनाइदिने छैन। अरू यो लाप्ती गाउँ भयो, अर्को कुन कुन गाउँ छ नि यता यो रोड?
यहाँबाट जाँदाखेरि आबु गाउँ पर्छ, आबु गाउँ, त्यसपछि ज्यामीसरा अदोखर्क भन्ने कोटगाउँ अलिक माथि पर्छ, त्यो अलिक भित्रपट्टि माथि पर्छ।
हजुर, आमु गाउँ। हजुर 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 हजुर।
त्यसपछि धारापानी, भागे, भागे चाहिँ सबभन्दा ठुलो गाउँ हो यहाँ है।
ए
त्यहाँ चाहिँ 160-70 घर छ, धेरै जसो मगरहरू छ।
अँ अँ अँ
त्यसपछि माथि अग्लाङ, अग्लाङ पनि मगरहरू त्यसपछि गएर बाँसपनी पर्छ, बाँसपनी डाँडा पर्छ, त्यसपछि अन्तिम लाब्दी हो।
अँ ए हजुर। ए
त्यहाँदेखि पनि यहाँ माथि उता चाहिँ जाने थुप्रै छ नि माथि गाउँ त।
गाउँ त धेरै पो रहेछ त है। त
ए थुप्रै छ।
यो माथि चाहिँ पुरा हिँड्नुपर्छ होइन त, यो आधा घन्टा।
त्यहाँ आधा घन्टा लगभग आधा घन्टा 0.75 घन्टा हिँड्नुपर्छ।
छिम्केश्वरी जानेहरू यस्तो ल आइज। ए यात्रा सुरु भयो होइन। यो यात्रा चाहिँ आज त्यो माथि डाँडा छिम्केश्वरी जाँदैछौँ हामीहरू। स्त्री हामी यो डाँडा चाहिँ तरिकाले हिँड्नुपर्ने रहेछ। यी पछाडि बस्नेहरू यहाँ उभिने टोली, यो एनिक, यो डेभिड, टक्क लगाइरहेछ। अब छिम्केश्वरीको यात्रा अब पनमा है। अहिले भने हामी आबु गाउँ आइसकेका छौँ। यो आबु गाउँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। लम्बी 16 किलोमिटर है। यो गाउँ निकै बसेको गाउँ रहेछ, हेर्नुहोस् त होइन। आबु गाउँ चाहिँ क्या राम्रो गाउँ छ यार हो। आमामामा माथि आएर यस्तो बसेको गाउँ है आबु गाउँ हो। आमामामा ल त आबु गाउँ चाहिँ यस्तो बसेको गाउँ रहेछ है। यहाँ हेर्दाखेरि त यस्तो लाग्छ हौ, कता कता हो जस्तो लाग्छ यार। मनकामना त त्यो पर त्यही हो त, फेरि यही नजिकै देख्छ त है। हेर न डेभिड, त्यो परको त मनकामना हो। ओहो यता पो रमाइलो रहेछ यार। आबु खैरेनी, त्यो माथि मनकामना हो। माथि आबु गाउँ आएर चाहिँ तल झर्नुपर्ने रहेछ, फेरि तल झरेर माथि चढ्ने बाटो पो रहेछ। त्यहीँबाट माथि लेक नचढेको रहेछ हौ। यो लुकेको गाउँहरू यार, तल चाहिँ भिरै भिर मात्रै देख्ने, यहाँ माथि त यस्तो पो रहेछ त है। डेभिड हेर त, यहाँ माथि त यस्तो गाउँ रहेछ त। आबु खैरेनीबाट हेर्दा त के छ जस्तो लाग्छ, एउटा डाँडै अर्को रहेछ नि त यहाँ त।
माथि माथि
त्यो माथि भन्ज्याङ पुग्ने हो हामी त। हाम्रो डेभिड, हेलो डेभिड, के छ हौ?
ठिक छ।
यहाँ मकै गोड्दै गरेको दिदीबहिनीहरू। हाम्रो एनिक के छ एनिक? पछाडि बसेर अन्त हो तर्नु पर्ने रहेछ। यही खोला हो, उसमा गएर मिसिने यो ऐना पहरामा, ऐना पहराको खोला यही हो। अहिले त पानी छैन नि त, भोलि पर्सि क्या माथिबाट हामी अघि है उताबाट आएको, अब हिँड्दैछौँ। धान सुका छ। गाउँ पाक्दैछ रक्सी, सुँगुर पाकेछ। आमा आमा आमा, कम्ती बल्ल गरेछ न। यो लाइन हो नि त, हाई टेन्सन।
माथिको ग्यापमा पुग्ने हामी त। त्यो माथि डाँडाको ग्याप छ नि बाउ, ऊ त्यो खाल्डोमा, ऊ त्यो पासमा। हामी आतातै यो माथि जाडो ठाउँ आइपुग्नै लागेको छ। यो चाहिँ तनहुँको सबैभन्दा अग्लो चुचुरा पहाड हो क्या यो माथिको चाहिँ। यो चाहिँ पहिला पहिला हाम्रो जिजु बाजेहरू चाहिँ यही डाँडा काटेर जानु पर्थ्यो क्या नुन तेल लिन जाँदा। यो पुरा हिँडेर यो छपैया भन्छ क्या त्यसलाई चाहिँ। यो तल्लोबाट जान्छ, माथि छपैया नै नचढिकन यो बाटो जान्छ क्या। हेर्नुहोस् त, गाउँको नामहरू थाहा छैन है, सोधौँ भने नि गाडी रोक्नुहुन्न। हेर्नुहोस् त कति राम्रो बसेको गाउँ यार हो। आमामामा, हेर त। रमाइलो गाउँ रहेछ। मोबाइल यहीँ छ, मोबाइल निकाल्दैछ। यो स्कुल रहेछ। हो रमाइलो ठाउँ यार है, होइन? डाँडा डाँडा है, सबैभन्दा अग्लो डाँडा हो नि त फेरि यो। बाटो नि मजाले पिच गरेर रहेछ के है। यो मन्दिर हो। यो तलबाट आएको हामी, यो पर बाटो पनि देख्छ यहाँबाट त। यो दिल्ली कोट ऊ उता पर बल्ल कच्ची रोड हिँड्ने बेला भयो। कफल डाँडा 1 किलोमिटर, लोप्राङ 4 किलोमिटर, लोप्राङ चाहिँ अब 4 किलोमिटर रहेछ। हो यो डाँडाको यता पहाडी अब नारायणघाटको बाटो देख्न उता उता नारायणघाट देख्छ तल चाहिँ। यो लोप्राङ 4 किलोमिटर। छिम्केश्वरी प्रवेशद्वार स्वागतम। हो तल कता कता हो, कता कता हो। यत्र दाहिने दाहिने। लोप्राङ गाउँ चाहिँ त्यो माथि गाउँहरू देखिरहेछ, त्यो अलिक बसेको ठाउँलाई चाहिँ लोप्राङ गाउँ भन्ने रहेछ, लास्ट गाउँ। ओहो, ल अब यहाँ लास्ट छिम्केश्वरी माई जानको लागि लास्ट स्टेसन हो यो। यहाँदेखि बल्ल माथि जाने हो। अब यहाँ लेखेको छ मन्दिर बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म खुला रहनेछ अरे। ल ल आउँदैछ यी। अब छिम्केश्वरीको दर्शन गर्ने टोली यहाँ तल आउँदैछ। आज पहिलोचोटि यहाँ टिला र ड्रेस। आज 2-3 घन्टा हिँड्ने भयो क्या तिमीले नि, 2-3 किलोमिटर बिस्तारै हिँड बाबु, खुट्टाले नदौडी, अहिले थाक्छ क्या यी। यो पुरा यसरी यो छिम्केश्वरी माई आबु खैरिनीदेखि तलको डाँडा माथि डाँडा पर्छ। यो डाँडा चाहिँ तनहुँकै सबैभन्दा अग्लो डाँडा। जेटन गाइड हो, आज जेटन गाइड हो। सबभन्दा सानो यहाँ जेठान हो, सबभन्दा सानो हो नि त ऊ हो।
8 वर्ष त्योतिर सँगैको रहेछ।
ल त्यतिसँगै ल।
कुन क्लास?
अब ऊ त्यो भन्ज्याङ हो।
हिँड्न त रहेछ नि त। हिँड्न पर्छ है।
यसरी यात्रा गर्नुपर्छ। कस्तो लागिरहेछ त एनिक?
थाके लाग्छ ड्रेस कस्तो लाग्छ जेठा? राम्रो लागिरहेछ, रमाइलो भइरहेछ। योभन्दा पहिला यसरी हिँड्थ्यै थिएन, यसरी हिँडेको थिएन, हिँड्थेन। आज हिँड्न भएको छैन होइन। थाक्यो, पानी खाने हो। यिनीहरूलाई कस्तो लागिरहेछ फेरि? हाम्रो यिनी त एक त बोसो पिघल्न लागिरहेछ कि अलिअलि होइन। हिँडाइ चाहिँ उकालो चाहिँ दह्रो हिँड्नुपर्ने रहेछ, आधा घन्टा। ए तल थाक्योले। यिनीहरूले झन् उकालो चढ्दै गएको त दौडिँदै गयो।
एउटा फोटो त खिच्नुपर्ने है, याद भइरहन्छ।
माथि जो देखेछ है, जेरन बोकेको हो टिलाले। बोक्दै हिँडेछ। 6 मिटर माथि संलग्न पोखरी, कुल रु 41 लाख यसरी खर्च। दिप्रा न त्यो उता देखिरहेको त मर्स्याङ त्यो ऊ तल देखिरहेको त। अघि आएको बाटो यही त हो, तिनीहरू बाटो तल। ल पख है, ल एकछिन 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 यहाँ यी सबै यसरी हिँड्न लागिसकेको छ। पख पख, यो जुत्ता लगाएपछि यो लाली गुराँस फुल्ने टाइम रहेछ। ल ल सबै एकपल्ट यहाँ आइज त। ओ डेभिड ए आइज। यसरी यिनीहरू चाहिँ अगाडि छिम्केश्वरी मन्दिर त्यो हो, अर्को यता छ है। यस्तो राम्रो। ल ल आउनु आउनु ल।
फेरि अर्को साल कति लामो रुँदो रहेछ।
ल
एनिकले डेबीलाई के भन्नुपर्छ? दाई।
बसिरहन्छ। जेटन ल हामी चाहिँ छिम्केश्वरी मन्दिर घुम्न आएको। दुईजना यहाँ सबभन्दा पहिला आइसकेको छ यी है। ल यिनीहरू आज जिन्दगीमा आज पहिला खाली खुट्टा हिँडेको, हिँड्न नजानेर हेर्नु त कुटु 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 हिँडेछ। अब ठुलो मान्छे त त्यसरी हिँडेछ। अब जुराब लाउन दिनुपर्ने रहेछ। बुढी दिदी माई मन्दिर हो यो। खैरेनी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको छिम्केश्वरी मन्दिरको बुढी दिदी माईको टापुमा आइसकेका छौँ। दर्शन गर्नेको यत्रै भिड हुने रहेछ बुढी दिदी माईको है। यसरी यस्तो एकातिर यिनीहरू यसरी बसिरहनु भएको छ भने यता हेर है लाउरे।
छिम्केश्वरी माई त नोता छिम्केश्वरी माईको बुढी देवी, बुढी देवी माईको मन्दिरमा यहाँ आइसकेको छ। यसरी सबै ध्यान गरिरहेको छ। यो चाहिँ आफू खैरेनी गाउँपालिका वार्ड नम्बर 5 तनहुँ जिल्लाकै सबैभन्दा उच्च ठाउँ हो। समुद्र तलदेखि यो मन्दिरको टुप्पासम्म यहाँसम्म चाहिँ 2134 मिटर हाइटमा भएको जग्गा हो यो। त्यही कारण यो सेरोफेरोको सबैभन्दा अग्लो डाँडा यो देखिन्छ के, जताबाट हेरे नि यो देखिन्छ। नारायणघाटबाट पनि देखिन्छ, बारपाकबाट पनि देखिन्छ, मनकामना जुन ठाउँबाट नै यो ठाउँ चाहिँ एकदम देखिन्छ यो ठाउँ चाहिँ। त्यही कारणले गर्दाखेरि सबैभन्दा पहिला म सानो हुँदाखेरि सबैभन्दा चिनेको ठाउँ चाहिँ यो कति अग्लो ठाउँ हो भनेर सोच्थ्यो के। तर आज चाहिँ हाम्रो भाषाले चाहिँ यो पहिला बुढाहरूले चाहिँ छपैया भनेर चिनिन्छ भने यसलाई चाहिँ आजभोलि छिम्केश्वरी भन्दो रहेछ। सानो 4-5 वर्षमै देखेको, तर 66 वर्ष हुँदाखेरि आज मैले यो ठाउँको दर्शन गर्न पाएँ। ल भगवान्, ल नानीहरू सबैलाई धन्यवाद है, मेरो सम्पूर्ण परिवार है। ल है दिदी बुढी देवी माई। ल घन्टी बजाइदे। जेरनले के माग्यो? ल ठिक छ, ठिक छ। हाम्रो बाजेले घन्टी। ल ल ल जेडन, ल घन्टी बजाइ, त्यो ठुलो घन्टी बजाउ न, उता लुकेर बसेको जेडन। त्यो तल यता लुकेर बसेछ नि यता, ऊ उता अगाडिबाट बजाऊ जेडन। तल तल हात हाल न, अझै मुनि। जेडनले दर बजायो यार। ल ल ल उता चढाइदिए त्यता, हो त्यहाँ चढाइदिए। ल भयो भयो। ल।
नमस्ते जी पुपुना।
जय जय मेरो डेभिड, धेरै राम्रो होस्, प्रगति होस्, अनुहारको यो डन्डीफोर सबै हराओस्। जय मेरो कालेलाई धेरै मोबाइल नहेरोस् है, बाजे र मम्मीलाई धेरै माया गर्नु, मम्मीले भनेको कुरा मान्नु। लु
छ यो तल चाहिँ नारायणघाट एरिया। यो अहिले यो लागेको कारणले गर्दाखेरि यति देख्न सकेको छैन, यो डाँडाकाँडा प्रष्ट देखेको छैन। तल चाहिँ त्यो लाग्छ। यता पर्यो बन्दीपुर एरिया, यता चाहिँ बन्दीपुर एरिया पर्छ। यता देख्ने चाहिँ सबै बन्दीपुर एरिया पर्यो। यो उता मनकामना एरिया, यो तल यता जति पनि देखिने छ, यो तुवालो लागेको कारणले गर्दा देखिरहेको छैन। ल बाई बुढी देवी माई जाँदैछौँ अब। को नाम हो छपैया कङ या छिम्केश्वरी माईको डाँडा। यो उतापट्टिको मन्दिर चाहिँ बुढी देवी माई र उता चाहिँ छिम्केश्वरी माई आउने रहेछ। यसरी आज चाहिँ पहिला पहिला बुढापाकाले चाहिँ यो छपया छपया भनेर हाम्रो गाउँबाट देखाइरहन्थ्यो, त्यही ठाउँ हो। अहिले माथिबाट हेर्दाखेरि बार बार हेर्दा हेर्दै दक्षिणतिरको सबैभन्दा अग्लो डाँडा नै यो छपया भन्ने डाँडा हो। आज त्यो ठाउँमा हामी आएर यसरी फर्किँदैछौँ है। अब त्यही अनुसारले यो यता सबै जति पनि देखेको चाहिँ यो यता जो यो साइडको बन्दीपुर, त्यो तल देखिरहेको मर्स्याङ्दीको ड्याम, यो ठिक यो डाँडाको मुनि चाहिँ हाम्रो आँबुखैरेनी पर्छ। यो ठाउँ चाहिँ आँबुखैरेनी गाउँपालिका वडा नम्बर 5 मा पर्ने ठिक आँबुखैरेनीको अपोजिट दक्षिणतिर सबैभन्दा अग्लो डाँडा यही हो है। ल धन्यवाद। भक्तजन आज धेरै भिड रहेछ। ल यो छिम्केश्वरी माई मन्दिर यो भर्खरै सकिएको। यसरी भक्तजनहरूले दर्शन गर्ने ठाउँ बनाइराखेको छ यसरी। त्यो भयो यसरी। ल यो आँबुखैरेनी बजार यहाँ तल पर्छ। यो तुवालो लागेको कारणले टाढा टाढाको देख्न सकेको छैन, नत्र भने यो एरियाकै सबैभन्दा अग्लो डाँडा भएको कारणले गर्दाखेरि यहाँदेखि सबै डाँडाहरू डाँडा काँडा बारपाकदेखि माथिसम्म देख्थ्यो, मम्चे डाँडाहरू सबै देख्ने गर्थ्यो भने। तर अहिले यो चाहिँ तुवालोले गर्दाखेरि टाढा टाढाको ठाउँहरू देख्न सकिरहेको छैन। ठिक यसको उत्तरतिर तल चाहिँ आँबुखैरेनी पर्छ। यसरी दरौदी त्यहाँ कता कता देखेको जस्तो लागिरहेछ। त्यो पर देखिरहने चाहिँ मनकामना माई मनकामनाको मन्दिर, यसरी त्यो गोर्खा कालिका मन्दिर दरबारहरू देख्न सकेको छैन। लाली गुराँस पनि फुलिरहेको देखिन्छ। यस्तो यहाँ यतातिर पऱ्यो भने यो आँबुखैरेनी यता दक्षिणतिर चाहिँ नारायणघाट पनि देख्न सकिन्छ अरे, तर यो तुवालोले छेकेको कारणले गर्दा देख्न सकेको छैन। यो चाहिँ मन्दिर परिषद होइन। ल अलि तुवालो लगाएर चाहिँ टाढा टाढाको हेर्न सकिरहेको छैन, देखिरहेको छैन। टक्क। अब ओह्रालो झरे हाम्रो सानो सानो नानीहरू त कसले लिएर बिहान आउँदाखेरि तल जुन देखिरहेछ त्यो बाटोबाट माथि के भयो? छिम्केश्वरी पार्क यो। छिम्केश्वरी आउनको लागि आँबुखैरेनीबाट आएको त्यो जहाँ यो टुचो छ त्यसको बेन्डसम्म चाहिँ तलको बेन्डसम्म चाहिँ पिच बाटो रहेछ। त्यसको बादमा यहाँ माथि आएर यो जति पनि कच्याङ कुच्याङ बाटो देखिरहेको छ, यो बाटो यो तल जाने बाटो थाहा छैन कहाँ जाने हो, यो तलै कतै जाने होला गाउँहरूमा जाने। र यो माथि बाटो घुमेर त्यो तल एउटा माइक्रो बस बसिरहेको देखेछ। माइक्रो त्यहाँदेखि पुरा कच्ची रोड, तर यो तल रिजोर्ट भन्दा नि यो पुरा जङ्गल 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 यहाँ पुरा घुमेर आउनुपर्ने रहेछ।
है। यो पुरा घुमेर यो जो यहाँ नजिकै भएको रातो घर माथि यसरी यसरी घुम्दै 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 आदि आउँदाखेरि यो चाहिँ हामी अहिले बसिरहेको छौँ। यो उसको यो बाटो छिम्केश्वरी पार्क भन्ने रहेछ यसलाई। यो छिम्केश्वरी पार्क, यो चाहिँ छिम्केश्वरी पार्क हो। यता माथि यो तेर्सो जङ्गल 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 गएर उता जहाँ अलिकति खुला जग्गा छ त्यहाँ चाहिँ गाडी रोक्ने रहेछ। त्यहाँदेखि माथि बाटो छैन। त्यो अलि माथि जो टेढो टेढो बाटो देखिरहेको चाहिँ सिँढी बाटो, सिँढी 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 भएर माथि जहाँ चुपुक्क डाँडा छ, माथि रुखहरू देखिरहेछ, त्यहाँ हो छिम्केश्वरी मन्दिर चाहिँ त्यहाँ पर्ने रहेछ। माथि यसरी छिम्केश्वरी मन्दिर माथि पर्छ र दिदी बुढीमाई भन्ने मन्दिर चाहिँ डाँडामा पर्ने रहेछ। यसरी हिँडेकै हिँड्नु पर्ने रहेछ। यसरी छ है। यो आँबुखैरेनीको गाउँपालिका वार्ड नम्बर 5 मा यो छिम्केश्वरी मन्दिर पर्ने रहेछ। पहिलो जमानामा हाम्रो पुरानो पिता पुर्खाले नारायणगढसम्म जानलाई एक हप्ता लाउँथ्यो, आउने जाने। एक भारी नुन खानको लागि एक हप्ता लाग्थ्यो। तल बस है।
तपाईँ कहाँ बस्थ्यो? कहाँ बस्थ्यो?
म त राति म त ओडारमा बस्ने हो नि, बाटबाटै बाजेहरू, पहिला पहिलाको बाजेहरू है, त्यो थाहा हुनुपर्छ। त्यस्तो दुःख गरेको पहिलाको बुढाहरूले,
भनेपछि गुफामा।
बुढा पिता पुर्खाले। यो हेर्नुहोस् त, यो पहाडी त्यो तल उसको हो। यो पास काट्थ्यो, यो जो थियो नि त्यहाँ अगाडि जो देखिरहेको छ, यो चाहिँ छपैया भन्ने डाँडा, यो पास काटेर यता उति भएर जान्थ्यो कि पहिलाको मान्छेहरू नुन बोक्नलाई। यो पास हो सबैभन्दा ठुलो पास होइन। लोप्राङ भनेको 4 किलोमिटर उतातिर गयो, काप डाँडा भनेको 1 किलोमिटर अगाडि भयो। ल यसरी हामी हिँड्दैछौँ। यो तल आबुखेरी माथि मनकामना पारी होइन। यी हामी चाहिँ ऊ त्यो डाँडा पुगेर आएको बाबु, ऊ त्यो माथिको डाँडा छ नि, हो त्यो पुगेर आएको। छिम्केश्वरी मन्दिर माई जय हो है, जय हो जय हो।
ब्रेक त नलाग्ने हुन्छ यस्तोमा। यस्तोमा त ब्रेक नलाग्ने हुन्थ्यो।
आबु गाउँ, आबु गाउँ आयो, बल्ल आबु गाउँमा भात खाने हो।
आयो।
मेरो चेलाहरूले बल्ल भात खान्छ यहाँ।
छ। यो।
आयो, यो गाउँबाट माथि चढ्ने बाटो होला नि।
ला ला। आयो आयो आयो।
आयो आयो
आयो आयो।
आयो
आयो आयो बस।
आयो आयो रिसोर्ट आयो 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 आयो।
बस। बस।
अब यो घरमा हो भात खाने। ल यो रिसोर्टमा टोयलेट यता, खाना खाने ठाउँ यता होइन, राम्रो बनाएको यो छ हेर्नुहोस्। शीतलमा बसेर खाने खाऊ, घाममा बसेर खाने खाऊ है। किन नहुने, पुगिहाल्छ नि, खोजिहाल्छ नि। यहाँ
चेबिना यही एउटै हुन्छ हौ, चेना र म त।
ल हाम्रो यो आम गाउँको चाहिँ दर्लामी होटल ल एकदमै राम्रो। हामी यहाँ भात खान लागिरहेछौँ। ल।